हेलो साथी हो, नमस्कार, सेवारो, गुड मर्निङ। र आज चाहिँ म बिहान पिटीको समयमा अब यो चियाबारीमा आउँदाखेरि विगत 33 वर्ष अगाडि चाहिँ मैले हिमाचल प्रदेशको पालमपुर भन्ने ठाउँमा चाँदपुर टी स्टेटमा चाहिँ मलाई मेरो गुरुहरूले बक्सिङ सिकाएको याद आयो। त त्यही मलाई त्यतिखेरको बक्सिङ सिकाउने गुरुहरूलाई स्मरण गर्दै म बक्सिङको पोजिसन र उसको प्रहारको विषयमा सानो जानकारी गर्न चाहन्छु। त सबैभन्दा पहिले बक्सिङको पोजिसन, गार्ड पोजिसन। गार्ड यो पोजिसन भनेको चाहिँ एउटा के हो, बक्सरको एउटा डिफेन्सिभ पोजिसन हो, जसले चाहिँ आफ्नो बचाउ गरेर अपोजिट पार्टीलाई चाहिँ मतलब आफ्नो प्रतिद्वन्द्वीलाई चाहिँ पोइन्ट लिन नदिनुमा मद्दत गर्छ र यसको नाम हो गार्ड पोजिसन। त अब यो गार्ड पोजिसन डिफेन्सिभ पोजिसन हो। त यसको साथसाथै अब फेरि प्रहार चाहिँ खास गरेर तीन टाइपको प्रहार मात्रै गरिन्छ, तर यसलाई हामीले दुईवटा हात भएकोले गर्दाखेरि छ टाइप लिन्छ। प्रहारमा सबैभन्दा पहिले 1 2 हो। यो 1 2 पोजिसन चाहिँ खास गरेर दुश्मनको डिफेन्सिभ त्यो पोजिसनलाई तोड्नुमा काम गर्छ एक्चुअलमा चाहिँ। तर मौका र टार्गेट भेट्यो भने यसले पनि पोइन्ट लिने कोसिस पनि गरिन्छ, तर म्याक्सिमम् हामी यो 1 2 1 2 पोजिसन चाहिँ हामी दुश्मनको डिफेन्सिभ, दुश्मन नभनौँ प्रतिद्वन्द्वीको डिफेन्सिभ हालतलाई तोडेर फेरि आफूले पोइन्ट लिनुको लागि यो युज गरिन्छ। तर यो 1 2 पोजिसन चाहिँ कस्तो छ भने अब जस्तो म जस्तो राइट पोलको लागि 1 लेफ्ट ह्यान्डबाट स्टार्ट गरिन्छ 1 2। त कोही कोही बक्सरहरू साउथ पोल हुन्छ, त साउथ पोलले चाहिँ 1मा आफ्नो राइट ह्यान्ड युज गर्छ। त यसको चाहिँ आफ्नो बक्सरको राइट ह्यान्ड कुन छ त्यो माथि निर्भर पर्छ। त अब प्रहार आयो, नेक्स्ट प्रहार आयो हुक। यो हुक भनेको चाहिँ एकै पोइन्टमा तर दुई हात भएकोले गर्दा हामी लेफ्ट हुक राइट हुक भनिन्छ। यो हुक भन्ने चाहिँ बक्सर्सको लागि काफी खतरनाक पोइन्ट हो, मतलब पन्च हो। यो पन्च चाहिँ खास गरेर बक्सरको प्रतिद्वन्द्वीको चिउँडोको दुश्मन। यो हुकले चाहिँ जब ठाउँमा भेटिगयो भनेदेखि चाहिँ त यो प्रतिद्वन्द्वी बक्सर 90% नकआउट हुने सम्भावना हुन्छ, किन यो काफी पावरफुल पन्च जान्छ यसमा, यसलाई भन्छ हुक। र यसलाई पनि हामी दुइटै हातले युज गरिन्छ। जस्तै 1 2ले प्रतिद्वन्द्वीको डिफेन्सिभ पोजिसन जस्तै खुल्ला भएको बेला मौकाको फाइदा उठाएर हामी या त लेफ्ट हुक या त राइट हुक गरेर हामी आफ्नो प्रतिद्वन्द्वीलाई हामी नकआउट गर्ने कोसिस गर्छौँ। त लास्ट पन्च आउँछ कट। अब यो कट पोजिसन भनेको चाहिँ अप्पर कट भन्छ, मुनिबाट पनि उठाउँछ होइन, यसलाई पनि दुई हातले राइटले पनि तर लेफ्टले पनि। त यसले उठाउँदाखेरि बक्सरको झुकेर पुरै फुल पावरमा फुल स्विङमा उठाउँछ, फेरि पुरा फुल स्विङमा आफ्नो बडीको स्विङसँग। त उठाउँदाखेरि यो चाहिँ एउटा बक्सरलाई, किनकि अब यसको पन्चले भेटिसकेपछि यो आफ्नो नाइटोदेखि माथि र यो छातीको इलाकामा भेट्दाखेरि त भित्रबाट मुखमा अमिलो पानी आएको महसुस हुन्छ, रिङ्गटो पनि लाग्दैन, दिमागले काम गरिरहेको हुन्छ। खेलौँ भने आफ्नो भित्रको पीडाले खेल्न सकिँदैन, नखेलौँ भने आफ्नो स्ट्यामिना पुरै डाउन हुन्छ। त बसिहालौँ, पुरा दर्शकले आफूलाई हेरिरहेको हुन्छ। त आफूलाई के इज्जतको सवालले खेल्छु त भन्नु पऱ्यो, तर आफू खेल्न सकिएको हुँदैन। यो काफी दुश्मन के अरे बक्सर प्रतिद्वन्द्वीको लागि यो पन्च भेट्यो भने काफी पीडादायक पन्च हो। त आज यही बक्सिङको पोजिसन र पन्चको विषयमा तपाईँहरूलाई यो गरेँ। हुन त अहिले बदलियो परिमार्जनमा कति धेरै आएको होला, तर मैले यो विगत 33 वर्ष अगाडि कुरो गर्दैछु। अब यसमा अब डिप्लाई, डकिङ त ब्याक त थुप्रो थुप्रो पोजिसनहरू छ। यसलाई चाहिँ फेरि बिस्तारै बिस्तारै समय पाएको बेला कुरा गर्दै गरौँला। तबसम्मको लागि आज सबैलाई शुभ बिहानी, नमस्कार, सेवारो।